साथीहरू, हेर्नुहोस् है, तपाईँहरूको पनि यस्तो दाँत घाउ, रिङ घाउहरू छ है, कहिले जाती नभएको, मैले पहिला पनि अलरेडी भिडियो हालिसकेको छु। कतिजनाले चाहिँ त्यो युज गरेर पनि मलाई कतिजनाले फोटोहरू पठाउनु भएको थियो है, राम्रो भयो भनेर। तर कालो कालो दाग बसेको छ भने तपाईँले त्यो पनि क्लियर हुन्छ लगाउनुहोस् है, घरिघरि बल्झिँदैन है। कतिले चाहिँ जाती भयो भनेर कालो दाग त्यतिकै छोडेको छ है। यो हेर्नुहोस् है, यो चाहिँ एकदमै राम्रो छ। फेरि तपाईँ नयाँहरूको लागि चाहिँ मैले यो बनाउँदैछु है। यसमा चाहिँ मैले के के हालेको छु हेर्नुहोस् ल। अब सबैभन्दा पहिला चाहिँ तपाईँले यो फिटकेरी छ नि, यो फिटकेरीले चाहिँ तपाईँको त्यो जहाँ दाँत घाउ छ त्यहाँनिर यसरी मजाले सफा गर्नुहोस्, पानीले धुनुहोस्। त्यहाँबाट यो फिटकेरीले मजाले त्यसलाई चिलाएको हुन्छ नि, त्यसलाई मजाले यसले धुनुहोस्, सफा गर्नुहोस् है। त्यहाँबाट पखाल्नु हुँदैन, अब त्यसलाई त्यत्तिकै छोडिदिनुहोस्। अब चाहिँ तपाईँले यो फिटकेरीलाई चाहिँ पाउडर बनाउनुहोस् है। पाउडर बनाउँदाखेरि चाहिँ यस्तो हुन्छ है, मेरो अलरेडी छ है पाउडर बनाएर राखेको। यसको यो पाउडरलाई चाहिँ तपाईँले 10 ग्राम चाहिँ लिनुहोस् है। अन्दाज गर्नुहोस् है, मैले चाहिँ जस्ट तपाईँहरूलाई बनाएर मात्रै देखाउँछु। 10 ग्राम फिटकेरी लिनुभयो भने चाहिँ तपाईँले एउटा निम्बुको रस चाहिँ डल्लै चाहिन्छ है। यसरी निम्बुको रसलाई चाहिँ तपाईँले ला झऱ्यो, तपाईँले डल्लै निम्बुको रसलाई चाहिँ यहाँनिर राखिदिनुहोस् है। यो दाना निकाल्दा हुन्छ। अब चाहिँ यो चाहिँ इनो हो, म स्पेलिङ लेखिदिन्छु है, नामहरू यहाँनिर देखाउनु हुँदैन नि त है। यो इनोलाई चाहिँ तपाईँले यहाँ 5 ग्राम जति चाहिँ इनोलाई चाहिँ यहाँनिर हाल्नुपर्छ। इनो हाल्दाखेरि चाहिँ यसरी उम्लिन्छ है, यहाँ हेर्नुहोस् है। त्यहाँबाट नेक्स्ट चाहिँ हुन्छ यो चाहिँ कपुर हो है। कपुर चाहिँ यस्तो बट्टामा पाउँछ, यस्तो हुन्छ हेर्नुहोस् है, कपुर यस्तो हुन्छ, बाल्छ नि, तपाईँहरूले बाल्नुहुन्छ है यो कपुर। यो कपुरलाई चाहिँ पिसेर यसको पाउडर बनाएर है यसमा लगाउनुहोस्। यसमा लगाएर मजाले यसलाई फिटेर राख्नुहोस् है। राखेर चाहिँ तपाईँले दिनमा चाहिँ 3 पल्ट गरेर चाहिँ तपाईँले त्यो जुन चिलाउने दाँत घाउ छ नि त्यहाँनिर लगाउनुहोस् है। 3 पल्ट भ्याउनु भएन भने एटलिस्ट 2 पल्ट चाहिँ तपाईँले यसलाई चाहिँ तपाईँको त्यो घाउमा चाहिँ मजाले यसले फिटकेरीले सफा गरेर चाहिँ लगाउनुपर्छ। को कसले पहिला युज गर्नुभएको छ, तपाईँको रिजल्ट कस्तो भयो, तपाईँले यहाँ कमेन्ट गरिदिनुहोस् ल।